ल अब चाहिँ हामीले चाहिँ भित्रको सोलिङ गर्ने भाग पनि माटो फ्याँकिसकेको छौँ। अब चाहिँ नेक्स्ट भिडियो तपाईँहरूलाई फेरि मैले ल्याउँदैछु। हेलो नुलाबुङ,
हजुर।
यता मेरो खेतालाहरू विश्राम गर्दैछ।
मामु मामु मुला खानु।
अब चाहिँ ढुङ्गा बोक्नु जान्छन् मेरो पुष्पा चाहिँ अब यता खान्डे पिन्डे बनाउँछ, म चाहिँ भिडियो खिच्छु। हाम्रो मिलन सर र काका चाहिँ गइसक्नु भएको छ गिटी कुट्नलाई, बालुवा लिएर पनि बालुवा झिकिराख्नु भएको छ होइन। ठुलो होइन नानी, मसिनो मसिनो होला भित्र सबै फ्याँक ल, कि चल नि फेरि मसिनो मसिनो। ल लु भित्र फ्याँक सबै है, भित्र अघि खनेकोमा। अन्त पुष्पेले आगो फुक्दैछ है यहाँ चाहिँ।
म चाहिँ
अब खाना बनाउँछ उसले। यता छोरी चाहिँ यहाँनिर के भयो?
तमास गरेको छोरो नमस्ते गर, हौवा हौवा गर्नु न, त्यो गर्ने भुँडी देखा न अहिले।
नमस्ते नमस्ते। ला भुँडी पो देखाउनु थाल्यो हो, नहेर्ने त्यो पेट त।
अप्ठ्यारो भयो। डोका त कहाँ छ र दिन्छ है? बुनुको भाउजू, बुनुको डोका त
लु
यहाँ खाने र मुला तेरो छोरी।
ल ल ल ल ल ल, हाम्रो नानीहरू त कम्ती काम गर्छ होइन। लु जाऊ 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 फेरि। हामीले चाहिँ यहीँ यसरी पुरै खनिसकेका छौँ हाम्रो घर चाहिँ। अब पछि टक्क तपाईँहरूलाई सोलिङ लगाएर होइन प्लास्टर गरेको पनि देखाउने छु म तपाईँहरूलाई। फेरि लिएछ हाम्रो नानीहरूले, निस्क्यो कामकारीहरू, कमिलाहरू पो यसरी काम गर्छ नि, सेम कमिलाहरू जस्तै काम गर्यो है आज चाहिँ मेरो छोराछोरीहरूले।
कानकारी चाहिँ यता छ कानकारी। मामु यिनीहरू कानकारी चाहिँ चकचक गरेर।
हो र, गरोस् न, सानो छ नि त। तिमीहरूको गाना चल है, अलिअलि सानो सानो बोको।
एकछिन चाहिँ पछाडि कान्छौ।
ल यता चाहिँ अब हामीले खाना बसाउनलाई रेडी गरिसकेको छौँ।
चामल धुन यिनीहरू के दिने भनेर आयो।
पछाउँदैछ, के दिन्छ है, दिइहाल है।
अब एकछिनमा तिमीहरूलाई म तिमीहरू पछि म के गर्छु।
आजको हाम्रो कुकमेन चाहिँ फेरिएको छ, हाम्रो पुष्प बुनु छ कुकमेनमा चाहिँ होइन।
चेली न हो यता किन उच्चु त खेर आउनु म त देख्छु त।
ए हाम्रो छोरी पनि पाइपुगेछ त है।
छोरी चाहिँ के खानु हौ? छोरी चाहिँ के खानु भएको? उता है कान्छी। यहाँ अझै आउँदैछ। उता जाऊ। तिमीलाई अहिले म
आमामामा कुखुराहरू हेर्नुहोस् है, लोकल है यो चाहिँ सबै लोकल। के खाने हौ तिमीहरू?
लु होस् होस् फेरि।
छोरी आऊ छोरी आऊ छोरी,
हेर्न नि खुट्टाहरू गर्दैछ।
यहाँ मकै माग्दैछ कि दिनुपर्ने छ।
अब यता सिकाउनु राखेको थिएन।
अहिले एकछिनमा
यहाँ पो बसाइदियो। आगो मर्छ,
आगो मरिगएछ है, धन्न फुक न।
आगो त मर्दैन यस।
ल आजको हाम्रो भोजन चाहिँ यहाँ छ खेतालाहरूलाई।
दिनुपर्ने चाहिँ नानीहरू बोक न,
बाजेर खेल्नु गएको।
एकछिन बोक न, आँखा छिराउँदैछ ठुलोदेखि। मकै दिनुपर्ने एकछिन, यिनीहरूलाई चारो नदिएर क्या यसो गर्दैछ। चारो मागेको हो क्या यिनीहरूले चारो।
अनि अर्काको रक्षाहरू जुठो पारेर अहिले म सुत्दा नि म कोठामा चाहिँ अहिले त
र यहाँ चाहिँ कुखुरा पोल्नुपर्ने छ हामीले। ओइ त्यता आगो बल्यो,
बढिसक्यो।
यहाँ कुखुरा पोल्नुपर्छ अब।
मालिकले सबै स्तर उठाइदिएर
भालेले होला हौ त्यो नि।
भालेले सबै फेरि गराउँदैन पनि के।
ल अब पुष्पाले ढक गर्छ यहाँ चाहिँ। ए छोरी पठाउला नि,
चेली मकै छर्न देऊ तुतुलाई, तुतुलाई ल।
देऊ ल चुचुलाई ल। हस्
अँ
हजुर,
छोड न चेली चाहिँ छोरै छोरै, खोइ चिम्टा ल्याउ त पल्लोपट्टि काली। अलिक आगो राम्रो थियो
अलिक आगो भएन होला है, टुटु आगो र एकैछिन हुन्छ हौ।
अलिक भएन आगो चाहिँ।
कुर्ताले देखेको उसले अघि कुर्ताले भेटेको मैले पाइनँ। मैले त हाने हाने जस्तो खोजेको हो। स्टप।
यति भयो है ढुङ्गा चाहिँ रास।
गल्ती सक्दैन होला कान्छाले खै त। आमा म यत्रो कहाँ सक्छ त।
नले जाने कुराहरू गर्छ त लान्छ।
आज लग्दा सकिन्छ। अब अलिकति हाम्रो
दामी हो
के भयो अरे?
दामी भयो अरे के।
त्यो कुखुराहरू पनि के खोज्दैछ अहिले, म थप्छु होला फेरि।
उदाइ तिमीहरू कहिले म छाला उकाउँछु, यिनीहरू पनि निकै
चम्किँदैछ अलिक पछाडि यिनीहरूलाई अलिक सासानै छौ र क्या तिमीहरूलाई। ठुलो भए त म जानेको थिएँ नि।
यो लोकलले सोलिङ गर्दा पनि ल्याउनु नि,
अँ ल्याउने त राखिदेऊ है एउटा।
भोलि कतिवटा लान्छ मम्मीले दिँदिनँ। ल ल हुन्छ होला।
अँ एउटा चाहिँ राखिदेऊ मलाई जसरी आए पनि। छोरी पढ्नु।
क भन खर चेली।
ए छिटो छिटो अब पालो।
अनि
त्यहाँ सकिएपछि त फेरि छैन त अन्त त है।
हजुर
त्यहाँ सकिएपछि अन्तै छैन।
तल त्यो विशालहरूको छ कि
विशाल भन्नाले ए यहाँ तल। ल यता चाहिँ हाम्रो खाना पाक्दैछ अब। ल अब चाहिँ कुखुरा पोलिसकेको छ हाम्रो पुष्पेले होइन। अब काटकुट गर ल।
अब काट्ने ढिलो भइसक्यो, सिङमा रात पर्छ।
एकछिन एकछिन बस न एकछिन।
अब चेलीलाई यसो खाजा बाँधिदिएर चाहिँ
ल यता चाहिँ अब खाना पाक्दैछ हाम्रो। कस्तो भयो? अथ दामी। अब यो भर्साउनु पर्छ यसलाई चाहिँ।
के हो यसो गाजो कत्रो छ होला नि।
ल यता पुष्पाले कुखुरा बनाउँदैछिन् है।
मजाले बनाऊ है, फेरि पारा आउँछ होला नि।
ल म त पास भइसकेको झन्। मेरो हाम्रो मम्मी भाइ जन्मेदेखि त मैले नै गरेको,
त्यो माथि उचुचोमा काट्नुपर्छ नि त त्यसलाई।
काट्नु पर्दैन अहिले चाहिँ गइसकेको।
होइन, ढुङ्गा झार्नु हुँदैछ।
चिल्बु त्यसो नगर है अहिले फेरि। केटा केटी भएको म त चुल्हा निम्त थिएँ अझ।
कसलाई
भइहाल, खुकुरी नलाग्ने हो कि मान्छे नलागेको हो कि
खोइ को नि त
हो के हो? छ्या, यो खुकुरी लागेन जस्तो छ अलिक।
होला।
हजुर।
के भयो छोरी? खै कहाँ कहाँ आयो है, देखाउनु त।
आया
खै कहाँ कहाँ छोरी, देखाउनु त,
देखाइदियो मलाई कहाँ अरे बुनु? खोइ खोइ आया आया देखा त खोइ।
देखाउ त।
मुनि यहाँ पो आयो भयो।
आया भयो, जाई जाई जाई।
भन नमस्ते भन पुन। खै हौवा गर, हौवा गर न बुनु।
के नमस्ते नमस्ते गर्नु त देखिन्छ त्यहाँ।
नमस्ते गर्दा बुनु आँखामै ट्याक्कै लागेछ। मैले हाँस उठाएँ भन्दैछ कि।
त्यो चलाएर होला नि। भरै त्यो नै फेरि धौधौ हुन्छ, त्यति नै सबै ठिक्क ठिक्कको पिस बनाउनु अनि म कराई धोएर ल्याउँछु ल।
ल ल।
ओइ हात पोल्ला है। आमामामा खरानी ओइ जुक्का मर्ने भयो जुक्का।
हजुर हजुर हजुर, तपाईँ चाहिँ म चाहिँ हजुर भन्छु, तपाईँ चाहिँ उयो के अब तरकारी पकाउनु चिची हो, चिची चिची पकाउँछु ल।
ओ अरे
ठुलो मान्छे सानो मान्छे मिल्दैन।
ढोक्रोदेखि जङ्गलमा बोक्नु भएको दुईजनाले। खै नि मङ्गलले चाहिँ बोकेको तानी छानो। भाइ ल आगो फुकेको नि।
उपल्लोपट्टि उपल्लोपट्टि आउँछु म। यति बेलामा म त्यही सचिलो त्यहाँ ऊ आउँछु बोसो
ल न अलिक होइन, यतिले बुवा पुग्दैन अहिले।
यत्रो
खोइ कति बज्यो थाहा भएन त। काले काले कालु
यस्तो कलर माखेको किन बाबाहरू आएपछि
ल है मसला निक्ली अलिक धेरै मिठो हुन्छ।
ल यति
मसला।
मसला यस्तो प्रकारको मलाई
मैले जुवानहरूको मेथीको स्वाद
हाम्रो चेली त लाइनाको के के हो गरेको?
छैन
ए पल्लोपट्टि चारो पो होला।
भनेको त आयो। होइन, माथि मिल बजेको हो, आयो कि क्या हो नि? कलर हो नानीको त।
त्यसले त्यता नगर है।
हो।
हजुर, चेलीको चाहिँ आज किन मामु कि मामु?
हजुर हजुर, बसे।
हजुर, बेमा हेर्नु त। हजुर।
ए ल ल ल, सबैजना कोही भाउजू भन्दैछ, कोही मामु भन्दैछ होइन, आफ्नो आफ्नै तालमा छ छोराछोरीहरू।
ऊ आमा,
आहा आ छोरी,
दामी हो दामी, क्या दामी भयो।
ए छोरी त
भयो, चेली त जाऊ न।
धनियाँहरू ओइ मनपर्छ भने ल्याउँछु
धनियाँ ल्याउनु अनि छेर्पीको पत्ता छैन ल्याउनु।
अँ। हजुर, के भनेको छोले,
दिदी कि दिदी
के भन्नुभएको?
हाल्नु
अँ, नुन अर्को है, धिक्के छ हौ, धिक्के।
झिकेर लाउनु।
अँ, धिक्के नै दिलिन्छ होला हौ।
अजिना
त्यहाँ होइन, ओइ धिक्के त्यहाँ ऊ अलिक सोबट्टामा हो त। अजिनाहरू पनि लाउने भनेछ।
अहिले एकछिन न, एकछिन
त्यो चाहिँ एकछिनमा
त्यो भरे पाकेपछि लाउनु।
धोएर ल्याएको छु है मैले एकैचोटि, कि थोर भयो कि?
बुन्चो छ र न हन।
यसलाई भित्रमा अहिलेको मात्रै होला नि। त्यो तारो खिचिरहेछ क्या ट्र्याकमा।
ल, यहाँ चाहिँ गिट्टी लिएर पनि बिसाइराख्नु भएको छ, गल्नुपर्छ हाम्रो।
मरेर बल्ल बल्ल आइयो बिनासरी त के सक्छ होला र उता खेल्दै सकिन्छ त त्यति।
एकछिनमा नानीहरू भात तरकारी पाकेको छैन, हल्ला नगर न यिनीहरू।
टोपी आज लगाऊ भनेको सिममा भरे चिसो लाग्छ राति।
धनियाँ चाहिँ अलिक नगरेको यो चाहिँ भरे अलिक लाउनुपर्छ।
भरै भरै
अब गुरुबाहरूलाई के घाँस लगाएको
यो उम्लिएपछि अलिक लाउँदाखेरि अनि यसलाई
ल त्यत्तिकै राखिराख्नु नि हो, त्यही राख न।
हजुर
पो लानुभएछ गोजीमा लाएर भन्दै थियो।
बत्ती बाल्नु न, बत्तीलाई पुष्प कम्तीले बाल्दा बत्ती थियो, बत्ती बाल्नु।
हजुर
ल, यहाँ चाहिँ हाम्रो तरकारीमा सुप लाउँदैछौँ अब चाहिँ हामीले।
पल्लोमा अझै कुटोस् अहिले मलाई बेमाले मलाई पाइया गर्दा पनि हुन्छ। यो यति ल अनि खराउ है एकछिन।
ल ल
साइकोजीको भन न, मेरो छोरीले दुखाइदिनुसम्म दिन्छ हौ। चेली पनि काँचो हो होइन जाइदिएर
ल, यहाँ चाहिँ हाम्रो तरकारी पनि उम्लिसकेको छ, अब खरियोस् मजाले।
आमै गोजीमा लाउनु म पनि हाँस। अच्छा।
फेरि ढाँट्नु हो भने अब दाउरा बोक्दाखेरि कता छोरी कता, हाम्रो बाबुङले चाहिँ त चारो काट्दैछ। ज्ञानी छ मेरो देवर बाबु अघि कालु।
टोपी हौ।
सकेको छैन।
ल अब खाना खाने हो यहाँ सबैजना।
तिमीहरूको फेरि
फेरि अलिकति मात्रै।
चेली ऊ हेर न, जार खाएर जार यस्तो दुई गिलास खाएको
ओइ के दियो हौ भन।
जाँड यस्तो थियो।
बुढाबुढी पनि पछि।
ल एकछिन अब बस्छ नि त।
आइपुगेछ त दुईजना बुढाबुढी
ल
चलाइदिने भएको।
हल्ला नगर न, म दिन्छु सबैलाई यहाँ बुनु।
यसो न
यो मेरो है त।
ल ल ल नि अलिक झोल झोल झोल
दिन है झोल चाहिँ टन्नै। आज त तिमीहरूको हुच्चा मार है।
अँ आज त काम गरेको छ मेरो नानीहरू, मेरो देवर बाबुहरू। नानीलाई ओइ
हस् लु ओ आत्तिसक्यो लु।
चम्चीले ओइ ल ल
पर्सिदेखि हो म पठाइदिउँ।
माटो भोलि बोकिसक्नु पर्ने।
ल ल ल ल
त्यो हाम्रो बच्चा ल्याएको भाउजू,
के 30-35 हजारमा
होइन यो तल मधेसदेखि पठाइदिनु भएको।
हाम्रो पनि यस्तो रहेछ।
कसरी दिनु फुटको?
छोरी अचार खाने नखाने?
त्यहाँ मलाई त्यति खोर्सानी दिनु त।
अचार नै अमिलो खान्छौ ने?
अम्लो नै खान्छु खोर्सानी।
हरियो खान्छौ कि सुकेको खान्छौ खोर्सानी?
हरियो खान्छु, त्यहाँ देखेको थिएँ।
म यतादेखि राम्रो हुन्छ हौ सिधा। लु लु खाऊ बित्ताली है।
चेली थियो कति अरे के भोलि भ्याउँदिनँ भन, भोलि गोटो लाउनु पर्ला।
ल पर्सिदेखि बोक्छु होला, भोलि म यहाँ बस्नु बादमा होला राख्छु, अनि पर्सिदेखि चाहिँ
कति हजारमा दियो मलाई?
150 रुपियाँ
खाने।
150ले कहाँदेखि चाहिँ?
10 रुपियाँ फुटले भएको तर बेल्चोक।
फुट भनेको कस्तो यस्तो होइन, 10 रुपियाँ फुटले जाने। आज यसको म एकछिन करङ फुस्काउँछु इन्दिरेको। मेरो हिजो उसको चाहिँ वस्त्र बोरी मेरो टिपाए दग्दी मारिदिन्छु नि त म नि त।
दग त मार्नुपर्छ त, दगले नमारी हुन्छ।
भुलेनमा पनि एक दिन खेताला लाउनै पर्ने छ मेरो। कस्तो रहेछ है यो त, यो नानी छ है।
धेरै निस्किन्छ, एक मुठी त हो निस्किन्छ।
चेप्टाएर अर्दो छैन हौ तिमीहरू ठुलो ठुलो बसेको छौ अनि अर्दो छैनौ नि।
त्यो पालमै छ होला 1500 भएको थियो।
पानी पनि दिने त तिमीहरूलाई पानी खान्छौ कि खाँदैनौ भातसँग?
खाँदैन भातसँग। मौसी खाने।
कसको मान्छे
ओ राममादाको
साबा आमा झरेको छ
आज झरेको होला हौ।
बिहान
हामी त आइसकेपछि आइसकेको होला।
लक्ष्य हो त्यो किन भोलि चाहियो नि त।
हेन्का बुङले पकाइदिएको त त्यो पनि।
खाऊ
ल दिन्छु हौ, नखाइ नखाइ भए पनि
यति दाजु हो, यहाँ खाऊ न नि मुनि चिसो पो भयो त पानी त।
हो।
ल न हात मात्रै चल्दैन।
आज शिवमा चाहिँ के पा समाउँदैछ अहिले? खै किटली हो, पानी त पाउनु पर्थ्यो।
काटिदिन्छ त हेन्केले त खालि मलाई। लु भाइलाई पनि चिची ल, हेन्केलाई पनि मासु मासु दिउँ न।
मेरो त गाला
हेन्के त बेसरी काम गर्छ, दिनुपर्छ। नो आहा नानी अलिक उता सर न पछाडि। त्यहाँ छोरीलाई थापिदेऊ न ओइ तरकारी
छोरीको त यही छ, मलाई नै चाहिन्छ।
हो ने थाहा तिमी चाहिँ।
होइन ल म कटोरा
त्यत्रो काम गर्ने मान्छे त्यति पनि खाएन भने के खान्छ हो?
चिल्छु ल ल अहिले एकछिन छिटो दिन खाएको निकै
खाना ओइ थाहा पाएन नि यति। खाऊ न,
ल फर्स्ट लट सकियो, अब दोस्रो लट कहाँ हो? खेताल आहा बुने आज नानी नानी
आउनु है इन्दिरे आउनु
ए ए ए ए ए लड लड औ लु लु लड लड लड
आज त हो पक्कै।
त्यहाँ झरिहाल्नुहुन्छ।
यसलाई चाहिँ के साह्रो आतुरी परेको फेरि तँलाई चाहिँ तरकारी पनि अलिकति मात्रै खानुहुन्छ बोजू त।
अनि बानी गरौँ
आमा म आज थोरै खाने थुक्पा दुई ताल पो खाएको त।
कस्तो हुन्छ थुक्पा चाहिँ अब
थापुस् न अरे।
ए आज पुलो चाहियो कि?
ल ल लु बसेपछि यहाँ
आमुना दिनु होइन,
तपाईँलाई ल आउन बोजूलाई चाहिँ तपाईँ चाहिँ अलिक थोरै नै खानुहुन्छ र मैले अचार काका अचार अमिलो
खाइ पनि हालौँ है। खाइदिउँ खाइदिउँ। भयो हालो भयो।
ल खोर्सानी छ त, मैले अचार बनाउला भन्थेँ। अब
के चाहियो?
म पनि होला। अब गई पनि हाल्नु छ।
रक्सी खाएर जाउँ न है।
एकछिन पकाउनु हामीलाई पनि सँगै जाउँछ।
हाँ रक्सी खाएर जाऊ है, बस है।
म त डरले
पुष्पा डराउँदैन खै, कोन त केले छुको छ कोही आउनु।
डराउँदो रहेछ त अनि।
को?
ज्वाइँ।
उता डराएको छ नि, उसको उता मैले लगेको उता डराइन्छ, छेर्छ म चाहिँ।
बाहिर निकालेको छ आज।
यसले यसै गर्छ।
यसै गर्छ अरे।
भात खानु बित्तिकै नानीलाई सुताउनु हुँदैन।
आमा चाहिँ हेर्नु छ, यसै गर्छ अरे।
हजुर, होइन, यसै खुट्टा निकालिहाल्छ कि कोही गर्छ।
ल हाम्रो खेतालाहरू मजाले खाउँ है, दग्दी मारौँ है।
अमुनि दग्दी मार है अमुनि।
त्यहाँ कस्तो कस्तो लाँदैछ है फेरि।
तिनटै तिनटै।
होइन, कालो खालको चाहिँ मैले ठोक्नु पर्ने।
मेरो चाहिँ खुट्टा
कहाँ खाना थाप्नु त? म चाहिँ के साह्रो बसेपछि म आएँ आएँ तँ।
दिनु न।
राम्रै म चाहिँ मालिक भएर नि त।
मालिक नि त तपाईँ अनि।
आजको म मालिक नै हो नि त।
मुखिया, आजको तपाईँ मुखिया। ल भयो। आजको मुखिया।
आज मुनालाई चाहिँ साह्रै हाँस उठेको छ कि।
खानु न साह्रै।
मजा चाहिँ।
बोल्नु नदेखेर हाम्रो बाउ कामदेखि आयो कि होइन होला।
कोही पनि छैन।
तरकारी लिनु बोलाउनु नि मिलन सर। न मासु पनि यत्रो काम लाग्यो।
खानु है, मैले त दुई तिन दिनको खाएँ आइ।
चिसोमा माछा मारेको अघि।
अँ साँच्ची माछा मारेको।
कुखुरा पो भेटियो, कालिज पो भेटिएछ।
हाम्रो बाउ।
यो अस्ति मङ्सिरमा सघाउनेलाई चाहिँ 30 मुठा।
लु ल, चम्चीले खानुहुन्छ होला।
म त ओइ सकिला र मैले गरेको यता थियो नि।
मुठा पोहोर त हामीले नि रोजी र खालि कम्ती लगाउ कान्छाले नि त।
म र त।
ल मासुको आज चाहिँ फिनिस्ड, झोल मात्रै छ है खाने।
ल बाई बाई, त्यसो भने भोलि भेटौँला फेरि।
भोलितिर ल ल भाउजूहरू भोलि आउने त उता 8 बजीतिर, ल 7:30 8 बजी। लु त बस्नु है।
हस् त।
माया नमार है पनि हुँदैन। पाहुना बोजूलाई केही पनि हुँदैन देशीहरूले।
खै बुनु हाल्छ है।
हरियो खोर्सानीको सिजन गयो अब।
ल अब खाउँ न, दिनभरि माछा मारिएको कान्छासँग। माछाको सुप।
खोर्सानी टेस्टी।
खोर्सानी त।
म त टोकेर झ्राम झ्राम खानु मनपर्छ हौ।
म टोकेर खायो भने के हुन्छ, त्यो भएर मैले यसरी खान्छ।
जाँच अघि हामीले खाइ।
पुष्पाले काठको त केही थिएन हौ।
ठिकै छ। ठिकै छ नि पुष्पा त। हामीले जान्दैन।
म पनि गर्छु।
जुङ्गा पनि छ पुष्पाको अलिअलि।
जुङ्गा होइन, त्यो त ऊ पो त के पो पोतो।
त गिलासले हेर्ने मुनि पानी खाइदियो भने।
पुष्पा।
भबिन कामाको चाहिँ जुङ्गा छ है।
जुङ्गा मात्रै हुन्छ। होइन के त्यो मारिदियो अब भयो।
अमुनाको हाँसो नै फिदावाला हो।